हेलो साथीहरू, गुड मर्निङ एन्ड सबैजनालाई जय मसीह। अहिले चाहिँ यो कालिम्पोङको सेकेन्ड डेको भ्लग हो। अहिले चाहिँ उठेर म चाहिँ मुखसुख धोएर यहाँनिर चाहिँ नानाहरूलाई सघाउनुको लागि किचनमा आएको छु र आज चाहिँ मलाई एकदमै मार्की लागिरहेको छ। आवाज कस्तो सुनिरहेको होला हो, एभोइड गर्नुहोला। र अहिले चाहिँ यहाँ खानाहरू नानाले बनाउनु हुँदैछ नानाहरूले, र हामी चाहिँ गरम भएर बाहिर बसिरहेको छ। अब चाहिँ खानासाना खाएर चाहिँ हामी चाहिँ खाजासाजा खाएर चाहिँ चर्च निस्किसक्यो हामी चाहिँ। अहिले चाहिँ यहाँ चर्चमा सेवा हुँदैछ र यहाँ चाहिँ गिलगाल भन्ने चर्चको नाम चाहिँ गिलगाल हो र म पनि फर्स्ट टाइम आएको र एकदमै राम्रो रहेछ, धेरैजना विश्वासीहरू हुनुहुँदो रहेछ हो, राम्रो लाग्यो, मजा आयो। र यहाँ अब चाहिँ सेवा चाहिँ वचनको सेवा हुँदैछ, आराधनाको वचनको सेवा चाहिँ वाइबी दादाले दिनुभएको थियो। एकदमै राम्रो वचन भएको थियो र वचन भइसकेपछि यहाँ आराधना पनि स्टार्ट भइसकेको छ र यहाँ उपासनाको सेवा भइसकेपछि चाहिँ अब फेरि पनि प्रभु भोजको सेवाहरू हुनु छ। प्रभु भोजको वचन चाहिँ सुरज अङ्कलबाट भएको थियो र एकदमै राम्रो वचन दिनुभएको थियो र मेन मेसेज चाहिँ सोनाम अङ्कलबाट भएको थियो र सबै मेसेजहरू एकदमै राम्रो भयो। आज सेवाकाई हो, हामी चाहिँ सेवा बसिकन फर्किने भनेर चाहिँ यहाँनिर चाहिँ यहाँको मण्डली साथमा चाहिँ हामी सेवाहरू बस्यो र अब हामी चाहिँ घर गएर खानासाना खाएर पनि हामी निस्केको। नेचुरल फेस देखिहाल्नुभयो, गरममा चाहिँ केही लगाएको पनि छैन हो, लगायो भने नि एकैछिनमा पसिनाले खलखल हुन्छ। र यहाँनिर चाहिँ गिलगाल मण्डली चर्च हो यो चाहिँ। बाई बाई गर्दै म चाहिँ निस्केँ र यहाँ चाहिँ अङ्कलहरूले र गाउँको अरूहरूले पनि धेरै कटहरहरू केराहरू दिनुभएको थियो। दादाहरू पनि निस्किनु भयो, दादाहरू चाहिँ अस्ति आउनु भएको थियो र आज चाहिँ सँगै जाने भनेर चाहिँ हामी चाहिँ सँगै गयो, I mean फर्क्यो। र यहाँनिर चाहिँ अस्तिको भ्लगमा पनि तपाईँले देख्नु भएको छ, यो ब्रिज चाहिँ मैले देखाएको थिएँ हो। यो ब्रिजको नाम चाहिँ I think low bridge, I think यस्तै के भन्छ, मलाई एक्ज्याक्ट याद छैन, लो ब्रिज नै होला। अन्त यति राम्रो यति राम्रो रहेछ हो। हामी चाहिँ सबैजना यहाँ भिडियोहरू गऱ्यो, अन्त त्यहाँदेखि चाहिँ राम्रो लाग्यो है। हामीले चाहिँ यहाँनिर चाहिँ भिडियोहरू गर्दै आयो र अलिक तल आएपछि चाहिँ हामी चाहिँ फोटो पनि खिच्ने भनेर चाहिँ हामी गाडी रोकेको थियो, किनभने यो माथिको ब्रिजमा चाहिँ गाडीहरू रोकेर फोटोहरू खिच्दै रहेछ, तर त्यो बिचतिर चाहिँ जानु दिँदैन रहेछ। यहाँनिर चाहिँ लामो भएको कारणले गर्दा चाहिँ हामी चाहिँ यहाँ चाहिँ भिडियो मात्रै गर्दै गर्दै आयो हो। अन्त एकदमै राम्रो रहेछ, मजाको टुरिस्ट प्लेसहरू रहेछ। यहाँनिर चाहिँ एकदमै दोकानहरू पनि राखेको रहेछ हो, सबैलाई एउटा बिजनेस गर्ने बाटो पनि भयो है। एकदमै रमाइलो लाग्यो, सबैजना हामी चाहिँ एकसाथमा अगाडि पछाडि हुँदै आउँदै थियो होइन। अन्त दादाहरू अगाडि जानुहुँदै थियो, हाम्रो गाडी पछाडि थियो हो। टुरिस्टहरू पुरै आएको रहेछ यहाँनिर, हेर्नु देख्नु सक्नुहुन्छ हो। र हामी पनि यहाँनिर एकछिन फोटो खिचौँ न भनेर चाहिँ गाडीहरू रोकेर चाहिँ फोटोहरू खिच्यो ओऱ्यो हो। यो चाहिँ अलिक तलको अलिक सानो ब्रिज रहेछ, अलिक माथि चाहिँ अर्को ब्रिज पनि थियो। मजा आएको थियो यहाँनिर चाहिँ फोटोहरू खिच्यो ओऱ्यो। हामी चाहिँ त्यहाँदेखि चाहिँ निस्क्यो। तपाईँहरू पनि कोही जानुभएको छैन भने जानुहोस्, घुम्नुहोस् हो, एकदमै राम्रो बाख्रीकोटमा हो यो चाहिँ। अन्त बाख्रीकोटदेखि उकालो लागेपछि चाहिँ यो ब्रिज भेट्दो रहेछ। र यहाँ हेर्नुहोस् न टी गार्डनहरू पनि रहेछ, एकदमै रमाइलो। हामी त कस्तो प्लेन साइडमा अब यस्तो देखेको थिएन नि त, हाम्रो पाहाडमा त देखेको, प्लेन साइडमा त देखेको थिएन, कस्तो राम्रो रहेछ हो। यहाँ चाहिँ हामी एकछिन रोकेको थियौँ, किनभने चाहिँ ट्रेन क्रस गर्दैछ भनेर चाहिँ यहाँनिर चाहिँ हामी चाहिँ रोक्यो र अघि क्रस गरिसकेको रहेछ। यहाँनिर चाहिँ एकदमै राम्रो लाग्यो हो र मजा आयो। सेवाकाईहरू पनि भयो, शोकित घरानासँग पनि अब त्यहाँनिर फ्युनरलमा जानु नपाए पनि है सबैजनासँग भेटघाटहरू भयो। र हामी चाहिँ यहाँ फर्किँदैछ। सिलगढीमा चाहिँ यति साह्रो गरम कि आम्मामा बस्नु नसकेको, गाडी चल्दा मात्रै शीतल भएको हो, गाडी रोक्यो कि त खलखल पसिना हो, नुहाएको जस्तै भएर म त पुरा त्यो ट्राभल अगाडिको दिन पनि ट्राभल गरेको, अन्त फेरि एक रात बसेर फेरि भोलिपल्ट ट्राभल गर्दा चाहिँ एकदमै साह्रो पर्यो। र यहाँनिर चाहिँ हामी बाघपुल आइपुगेको थियो। बाघपुल चाहिँ किन भन्दा चाहिँ यहाँ चाहिँ अङ्कल चाहिँ उत्रिनु भयो, सुरज अङ्कल चाहिँ, किनभने अङ्कल चाहिँ सिलगढी जानुभएको अरे। र हामी चाहिँ यहाँनिर बल्ल यहाँ आइपुग्यो। म चाहिँ सुतिरहेको थिएँ हो, बल्ल यहाँ आएर चाहिँ एकछिन फ्रेस हौँ न भनेर बाहिर आएको सबैजना हो।
शीतल भइरहेको छ अहिले चाहिँ। र यो अटल ब्रिजमा आएर चाहिँ हामी एकछिन बस्यो, सबैजना आफ्नो आफ्नो फोन हेरिरहेको छ हो। र सबैजना फ्रेस भएर चाहिँ फेरि हामी यहाँबाट निस्क्यो। तपाईँलाई भिडियो कस्तो लाग्यो, के लाग्यो कमेन्टमा भनिदिनु होला है। अब चाहिँ म भिडियो गर्ने स्थितिमा थिइनँ, त्यही भएर चाहिँ एकदमै आलस तलस भइसकेको थिएँ र त्यही भएर चाहिँ भिडियोलाई यहीँ राख्दैछु। Thank you so much for watching. Bye bye.